खाजा खाने बेला भयो भनेदेखि यसरी
गाडी सजिलो हुन्छ नि त अनि।
हाम्रो यमुना हाम्रो नगर सचिव र यता फेरि वडा सचिव हुन्छ शङ्कर भाइ 7 नम्बर वार्डको।
7 नम्बर वार्डको
यसरी अब उहाँहरूले चाहिँ यसरी
अफिसै हिँड्नुभएको तपाईँ चाहिँ?
नास्ता रेडी गर्नुहुँदैछ है। ल आजको हाम्रो खाजा चाहिँ यसरी रोटी हुँदैछ। हाम्रो नगर सचिव यमुना बुनले चाहिँ ल आज पुरै गर्नुहुँदैछ नै हाम्रो छोरी उहाँ हुनुहुन्छ। ल यसरी
स्केल लाग्छु नि म फेरि।
र फुलचन्द सर चाहिँ अब हाम्रो यसरी उहाँको धेरै योगदान छ हाम्रो।
भएको त हो दाजु, अनि कति दाइ भयो होला कति
ल भनेदेखि हाम्रो
खाजा खाइहाल्नु ल, सब्जी यता छ लिनु है।
म खाइसकेको। ल यसरी है। ल हाम्रो यसरी कन्टिन्यू श्रमदान भइरहेको छ। यो प्रत्येक
सब्जी माथि होइन, उयो के भन्छ
के थियो त्यो?
ल उहाँ चाहिँ हाम्रो सुरुवातदेखिकै श्रममा सुरुवातदेखि नै उहाँ चाहिँ मिस्त्रीमा खटिराख्नु भएको छ भनेदेखि हाम्रो साथी झापाबाट आउनुभएको उहाँहरू दुईजना चाहिँ कन्टिन्यू खटिराख्नु भएको छ भनेदेखि हाम्रो पूर्ण भाइले चाहिँ आज उहाँले आफ्नो काम छोडेर यहाँ हाम्रो श्रमलाई चाहिँ श्रम अभियानमा चाहिँ आज इँटा सक्ने भन्ने कुरोले चाहिँ उहाँले सहयोग गर्नु भइरहेछ। हाम्रो श्रमदाताहरू यसरी कन्टिन्यू चलिरहेछ है। हाम्रो श्रमदाताहरूले गर्मीको बावजुद पनि उहाँहरूले पुरै काम गरिराख्नु भएछ।
ए
यसरी गरिरहेछौँ है साथी हो हजुरहरू। जस हाम्रो उहाँको घर बन्दैछ भनेदेखि उहाँ चाहिँ छोरी हुनुभयो। हाम्रो विक्रम भाइ चाहिँ घरमा हुनुहुन्छ। ल यसरी कन्टिन्यू चलिरहेछ, कन्टिन्यू हाम्रो श्रमदाताहरूले।
यी सब्जी यहाँ छ लिनु ल, रोटी।
ल हाम्रो मिस्त्रीजीहरू चाहिँ उहाँहरूले ल म हालिदिन्छु हौ।
खाजा खाने टाइम भयो हाम्रो।
कतिको तपाईँलाई खोर्सानी हो? ल हाम्रो सचिवज्यू पनि लाग्न थाल्नुभयो। ल यसरी चलिरहेछ है हजुरहरू। हाम्रो श्रमदानको घर यस्तो भइसकेको छ है हजुरहरू। आज हाम्रो नास्ताको कार्यक्रम, आज नास्ता खाजा खाने बेला चाहिँ भएको छ र हाम्रो आजको खाजा चाहिँ सुक्खा रोटी र तरकारी रहेको छ है साथीहरू। ल यसरी हाम्रो कामहरू कन्टिन्यू यसरी भइरहेको छ। हाम्रो श्रमले बन्दै गरेको घर यो हो भनेदेखि हाम्रो करिब चोकदेखि तपाईँको 300 मिटर लगभग छ होला। म तपाईँलाई त्यो दृश्य पनि देखाउन प्रयास गर्दैछु है हजुरहरू।
जुन हाम्रो बाङ्गे चोक चाहिँ यहाँदेखि 300 मिटर अगाडि पर्छ भनेदेखि 300 मिटरभित्र चाहिँ हाम्रो यो श्रमदानबाट बन्दै गरेको घर, हाम्रो विक्रम नेपाली भाइको घर यसरी बनाइँदैछ। हाम्रो सूर्यजीले चाहिँ नास्ता अझै रोटी लिएर आउनुहुँदैछ। ल यसरी कन्टिन्यू भइरहेछ है साथी हो। ल यसरी हाम्रो बाङ्गे चोकदेखि चाहिँ ठ्याक्कै 300 मिटरभित्र पर्छ हामीले बनाएको झुम्का जाने बाटोमा छ है हजुरहरू। हाम्रो बाङ्गे चोक चाहिँ आइपुग्न लाग्यो है साथी हो। बाङ्गे चोक चाहिँ यो हो भनेदेखि यसरी गरेको छ। म हिँड्दै गरेको चाहिँ झुम्का जाने रोड हो भनेदेखि यहाँदेखि चतरा जान्छ। ल यो हाम्रो बाङ्गे बजारको चोक हो, वारिपट्टि 3 नम्बर वार्डको भनेदेखि हाम्रो यो ढोल छ यहाँ। यो सिधै चाहिँ चतरा जान्छ भने मैले देखाएको पछाडिको भाग चाहिँ झुम्का जाने हो र यो साइड चाहिँ चौरटी जान्छ। देखि यो साइड चाहिँ हाम्रो झुम्का जाने ए कान्छी चोक जाने बाटो हो। हाम्रो मेन चोक यो हो है साथी। यसरी यो हाम्रो बाङ्गे चोक चाहिँ यसरी छ। 3 नम्बर वार्डको चोकहरू यसरी भइरहेछ। हजुरहरूलाई मैले आज बाङ्गे चोकको पनि दृश्यहरू देखाइदिएको छु है साथी। यो चाहिँ हाम्रो बाङ्गे बजार हो। यो जाने बाटो चाहिँ झुम्काबाट चतरा जाने बाटो भनेदेखि यो बाटो चाहिँ हाम्रो धरान जाने बाटो हो।